आफ्ना बच्चाहरूको उमेरअनुसार तौल बढेन भनेर थुप्रैजना आमा बुवाहरू हामी कहाँ आउनुहुन्छ। आजको यस अङ्कमा हामी बच्चाको तौल बढाउने तरिकाको बारेमा बुझ्नेछौँ। पहिलो 180 दिनसम्म बच्चालाई आमाको दुध नै पर्याप्त हुने गर्छ भने 180 दिन कटिसकेपछि बच्चाहरूलाई सन्तुलित आहार दिनुपर्ने हुन्छ। यसमा चाहिँ भात, दाल, तरकारी, गेडागुडी, सागपात, फलफुल, माछा मासु, दुध, अन्डा, दही लगायत घिउ दिन सकिन्छ। तर त्यसको फर्म भनेको प्युरीको फर्ममा हुन्छ भने उमेर बढी भयो, चपाउने बेला भयो भने सोलिड रूपमा जानुपर्ने हुन्छ। बच्चालाई खाना खुवाउँदाखेरि उनीहरूको वरिपरि ध्यान भङ्ग नहोस् भनेर मोबाइल, टिभी, ग्याजेट हुनु हुँदैन। परिवारहरू मिलेसम्म सँगै बसेर खानुपर्ने हुन्छ। बच्चाले खाएन भनेर जबरजस्ती कहिले पनि खुवाउनु हुँदैन भने बच्चालाई एउटा खानालाई स्वीकार गर्नलाई 8देखि 15 पटकसम्म पनि त्यो खानासँग भेट गराउनु पर्ने हुन्छ। सकेसम्म बच्चाहरूको अगाडि जङ्क फुडको बानी पार्नु हुँदैन। उनीहरूको आमा बुवा भनेको रोल मोडल भएको हुनाले आमा बुवाले पनि उनीहरूको अगाडि जङ्क फुड खानु भएन। बच्चाहरूमा स्वास्थ्यमा कुनै समस्या छ भने चिकित्सकको सल्लाह लिएर कारण खोजेर उपचार गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद, नमस्ते।